यो के हो भनेर तपाईँहरूले चिन्नुभयो होला है, जुन चाहिँ अहिले मेरो हातमा छ, याद आयो होला तपाईँहरूलाई यो कार्डको चाहिँ के हो भनेर। र यसको फिडब्याक पनि के हो भनेर सबैजनालाई थाहा छ, धेरै कमेन्टहरू आइरहन्थ्यो, थाहा छ मलाई के हुन्छ भनेर होइन। तर अब चाहिँ अब यसको बदलीमा धेरै मान्छेहरूले है अहिले पनि स्वास्थ्य साथी कार्ड कसरी बनाउनु, स्वास्थ्य साथी कार्ड कसरी बनाउनु, अहिले पनि कमेन्टहरू आइरहन्छ यो रिलेटेड है। तर अब तपाईँहरूलाई यो स्वास्थ्य साथी कार्ड भन्दा कार्ड के हो र त्यसको लाभहरू के के छ, त्यसको कुरा अगाडि बढाउनु अगाडि चाहिँ तपाईँहरूले मेरो पेजलाई चाहिँ पहिला फलो गरिहाल्नुहोस् है। फलो गर्नु भएन भने चाहिँ यस्तो इन्फर्मेटिभ भिडियोहरू चाहिँ पाउनु हुँदैन, त्यसको लागि चाहिँ पहिला फलो गरिहाल्नुहोस् है। र अब कुरा गरौँ अब अर्को कार्ड भन्दा पनि बेटर आएको छ है, त्यसको फिडब्याक पनि एकदमै राम्रो छ, यो भन्दा चाहिँ एकदमै राम्रो छ है त्यसको फिडब्याक है। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ यो स्क्रिनमा है, यो हो। अब चाहिँ यसमा पनि 5 लाखकै बेनिफिट छ, तर यसमा चाहिँ जुन चाहिँ हाम्रो अब वेस्ट बेङ्गालमा मात्रै यसको बेनिफिट हामीले पाउँथ्यो है, तर यो कार्डको चाहिँ अब हामीले अल ओभर इन्डियामै हामीले यसको बेनिफिट पाउन सक्नेछौँ है। र यसमा चाहिँ कसले आवेदन गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ 0 देखि 100सम्म जुनै पनि एजकोले यहाँ एप्लिकेसन गर्नु सक्नुहुन्छ, आवेदन गर्नु सक्नुहुन्छ है। तर कतिवटा यस्तो चिज छ कि त्यो क्राइटेरियामा तपाईँ आउनु भएन भने चाहिँ यो चिजको चाहिँ तपाईँले फाइदा उठाउनु सक्नु हुँदैन है। त्यो क्राइटेरिया के के हो अहिले म तपाईँहरूलाई अगाडि भनिदिनेछु है। र यसमा डकुमेन्ट्स के के लाग्छ त्यो अगाडि भनिदिनेछु। त्यसको पनि को को एलिजिबल हुनुहुन्छ भन्दाखेरि चाहिँ है, यसमा चाहिँ अब एसटी एससी क्याटेगोरीको हुनुहुन्छ कि त अब तपाईँकोमा रासन कार्ड छ भने, तपाईँको अब कुनै पनि घर छैन कि त कच्चा मकान छ है, त्यस्तोहरूले मात्रै अब यो फेसिलिटीहरू चाहिँ पाउनु सक्नुहुन्छ है। जसको चाहिँ अब बिल्डिङ छ, घरहरू छ, गाडी घोडा छ होइन, अलरेडी अब हेल्थ कार्डहरू छ, फेरि यो हेल्थ कार्ड पनि बनाउँछु सोच्नु हुँदैछ, उहाँहरू चाहिँ एकदमै एलिजिबल हुनु हुँदैन है। एप्लाई गर्नुभयो भने त्यहाँनिर जुन चाहिँ कार्ड नम्बर, आधार नम्बरहरू हाल्नुभयो भने त्यहाँ फेच भइहाल्छ, नो डाटा फाउन्ड देखाउँछ, तपाईँहरू एलिजिबल नै हुनु हुँदैन है। र अब डकुमेन्ट्स के के चाहिन्छ, यसमा आधार कार्डको चाहिँ एज प्रुफ मानिने गरिन्छ है। यस्तो योजनाहरूतिर चाहिँ अब आधार कार्डकै डेट अफ बर्थ मान्य मानिन्छ है। र जसको आधार कार्डमा मिसम्याच छ है डेट अफ बर्थहरू, प्यान कार्डहरू पनि दिनु सक्नुहुन्छ। र जो जो 70+ हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब है यत्रो डल्लै डकुमेन्ट्सहरू चाहिँदैन, उहाँहरूको जस्ट एउटा आधार कार्ड मात्रै छ भने पनि उहाँहरू एलिजिबल हुनुहुन्छ र उहाँले यो एप्लाई गर्नु सक्नुहुन्छ है, यसको सुविधा उठाउन सक्नुहुन्छ। यो आयुष्मान कार्ड चाहिँ तपाईँहरूले कहाँबाट एप्लिकेसन गर्नु सक्नुहुन्छ भन्दाखेरि यो अनलाइनको थ्रुले नै हुन्छ है। र यसलाई चाहिँ तपाईँहरूले अब सिएससी कमन सर्भिस सेन्टरको थ्रुले पनि त्यहाँबाट पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ, फोनको एपको थ्रुले पनि तपाईँहरूले यो कार्ड बनाउनु सक्नुहुनेछ है। र यसको बेनिफिट के छ भन्दाखेरि चाहिँ मैले तपाईँलाई फर्स्ट टाइममा भनिदिएँ, स्वास्थ्य साथी कार्ड जस्ट वेस्ट बेङ्गालमा मात्रै चल्थ्यो, आयुष्मान कार्ड चाहिँ अल ओभर इन्डियामै चल्छ। यसमा चाहिँ अब एकदमै राम्रो ठुलो पोइन्ट छ र यसमा ठुल्ठुलो बिमारीहरूको चाहिँ उपचार हुने गरिन्छ है। र ठुल्ठुलो बिमारीहरूको अपरेसन जुन दिनदेखि तपाईँ बनाउनु भयो यो कार्ड, त्यो दिनदेखि नै तपाईँको स्टार्ट भइहाल्छ है इन्सुरेन्स पोलिसीको। र यो चाहिँ तपाईँहरूको एकदमै क्यासलेस हो है, यो एकदमै फ्री हो। तपाईँलाई कुनै पनि अब हस्पिटलतिर एडमिट हुनुभयो भने तपाईँलाई कुनै पनि चार्जेस पे गर्नु पर्दैन। तर अब सानोतिनो उयो गर्दैमा हुँदैन, ठुल्ठुलो कुनै बिमारीहरूको अपरेसनहरू छ भने एकदमै यसमा ठुलो चाहिँ हेल्प हुनेछ यसले चाहिँ। र यो जानकारी तपाईँलाई मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् र फलो गर्नुहोस् एकदमै नबिर्सिनुहोस् होला। जसले फलो गर्नु भएको छैन एकदमै फलो गर्नु चाहिँ नबिर्सिनुहोस् होला। र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होला है।